भूमिका विहीन भन्दा पनि अब तत्कालीन होइन, तत्कालीन माओवादी केन्द्रभित्र मैले जसरी अब सर्वदलीय संयन्त्रभित्र चाहिँ दशौँ वर्ष मैले भूमिका खेलेँ, पार्टीको भूमिका र जनताको बिचमा जाने मैले भूमिका खेलेँ।
महेश किराँती गुमनाम जस्तै बन्यो।
अहिले स्वाभाविक रूपमा त्यो भूमिका भएन भन्ने उ छ। मैले अब चाहिँ माथिदेखि तलसम्म गुटबन्दी र फुटका कुराहरू जुन कुरा उठिरहेछ त्यो चाहिँ मैले महसुस गरेको पनि छैन, त्यस्तो खालको मैले देखेको पनि छैन। पार्टीको केन्द्रीय निर्देशन अनुसार नै काम हुन्छ र गरिराखेको छन् भन्ने कुरा मलाई लागिराखेको छ। भन्नु चाहिँ निषेध त अब केही केही अब निषेधको विषयमा त अब मलाई चाहिँ महसुस भएको छैन। अब अरू कतै अब कमरेडहरूलाई त्यस्तो महसुस भएको छ भने म के जानु, तर अब निषेध त अब त्यस्तो खालको निषेधै भएर त्यो मान्छेले अब एउटा पार्टी चाहिँ कमरेडलाई कमजोरै बनाएर पार्टी ठुलो बन्छ भन्ने दिव्य सपना देखाएका छन् भने कसैले देखेको होलान्, तर त्यो चाहिँ हुन सक्दैन। मलाई जहाँसम्म लाग्छ कि त्यहाँनिर जति पनि खर्च भएका छन् जनताको पक्षमा, जनताको हितमा र जनताको निम्ति खर्च भएका छन्। मलाई लाग्छ अब त्यति ठुलो भरुमार रूपमा ठुलो चाहिँ भ्रष्टाचार, ठुलो आतङ्कितै हुने गरी चाहिँ प्रलय डुब्ने गरी, पृथ्वी नै डुब्ने गरी नै खर्च भएको छ भन्ने मलाई लाग्दैन। निर्वाचन भइसकेपछि एक वर्षको बिचमा त हामी कहाँ अल्झ्यौँ भन्दाखेरि त जिम्मेरीमै अल्झ्यौँ। कसले कुन जिम्मेरी पाउने हो भनेपछि स्थानीय तह पनि भर्खरै मात्रै निर्वाचित साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ कहाँ भन्दाखेरि अब पार्टीले पनि निर्देशन नदिने, सुझाव पनि नदिने, बाटो पनि नदेखाउने, यतापट्टि उहाँहरू पनि नयाँ नयाँ अभ्यासमा आउनु भएको छ। त्यसकारण त्यो बिचमा एक वर्ष चाहिँ उहाँहरू अल्मलिनु भयो। यो भाग चाहिँ खोजियो, भाग पुगेन भन्ने सवालै होइन। सवाल यहाँनिर हो कि अब तपाईँले अब त्यहाँनिर चाहिँ किन 2 वर्ष बिचमा चाहिँ स्थानीय तहमा अब चाहिँ चरम भ्रष्टाचार भयो, त्यहाँ मनमानी भयो, जनताहरू आतङ्कित भए, त्यहाँका चाहिँ अब स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू किन सिंह जस्तो भए भन्ने सवाल आउँछ कि त्यसले भ्रष्टाचारले प्रोत्साहन गर्ने र भ्रष्टाचारलाई अलिकति चाहिँ प्रोत्साहन गरेर जाने काममा नेपाली कांग्रेसको खबरदारीको कमीको कारणले पनि भइरहेको छ।
अनि सुशासनको।
उहाँले अलिकति दर्बिलो ढङ्गले खबरदारी गरिदिएको भए उहाँहरू अलिक सचिनुहुन्थ्यो। चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले यदि कुनै योजना विकास त्यस्तो चाहिने छ अथवा कुनै काम गर्नु पर्यो भने नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिँदैमा मात्रै त्यहाँनिर काम हुन्छ र योजना पाइन्छ भन्ने हो भने त्यो गलत छ।
नमस्कार, हिमाल विशेष संवादमा तपाईलाई स्वागत छ। म भानुभक्त निरौला। आजको संवाद हामीले खास गरी पछिल्लो समय निर्वाचित भएका जनप्रतिनिधि र पार्टी बीचको सम्बन्ध र खास गरी विकासमा हुने राजनीतिका विषयमा केन्द्रित गरेका छौँ। आज हामीसँग बहसका लागि अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी सोलुखुम्बु प्रदेश क कमिटीका इन्चार्ज महेश किराँती। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईँ लामो समय सोलुखुम्बुबाट भूगोलबाट हराउनु भयो, सहरमा केमा भुलिरहनु भएको छ?
अब पहिलो कुरो त अब यो सोलुखुम्बु छोडिसकेपछि यो देशैमा कोरोनाको महामारीको कारणले गर्दाखेरि जिल्लामा जान सकिने अवस्था छैन र अब चाहँदा चाहँदै पनि जान सकिएन र अब विशेष गरी पार्टीको मिटिङमा चाहिँ गइराखेको अवस्था छ। अस्ति मात्रै भर्खरै पार्टीको मिटिङ थियो, जिल्ला कमिटीको मिटिङ थियो, जिल्लामा मिटिङ भएको कारणले गइयो र अहिले अब विशेष गरी अब बाहिर त्यति हिन्डुल गर्ने अवस्था नभएको कारणले गर्दाखेरि काठमाडौँमै बसोबास रहेको अवस्था छ।
कोरोना त चैतमा आयो, तपाईँ त जिल्ला छोडेको धेरै वर्ष भइसक्यो।
अब यो त अब करिब करिब एक वर्षै भयो म अहिले जिल्लामा त्यति क्रियाशील ढङ्गले नलागेको र पार्टीले पनि जिम्मेवारी प्रदेशतिर जिम्मेवारी दिएको हुनाले पनि त्यहाँ पार्टीका काम गर्ने साथीहरू कमरेडहरू हुनुहुन्छ।
भनेपछि तपाईँले जिम्मेवारी नपाएरै तपाईँ जिल्ला नजानु भएको।
होइन, त्यस्तो होइन, जिम्मेवारी नपाएको भन्दा पनि जिम्मेवारी त छ। अहिले अब म प्रदेश निर्वाचन क को इन्चार्ज छु, जिम्मेवारी त अब मैले पाएकै छु, पार्टीले दिएकै छ र अहिले अब चाहिँ सरकारको पनि एउटा चाहिँ निर्देशन भएको हुनाले त्यहाँनिर पार्टी भेला, मिटिङ, बैठकहरू र विभिन्न किसिमका कार्यक्रमहरू नगर्ने र नगराउने भन्ने भएको हुनाले पनि त्यहाँनिर हामीले चाहिँ क्रियाशील ढङ्गले त्यहाँनिर जसरी पार्टीको काम पर्थ्यो, अगाडि चाहिँ जानु पर्थ्यो, त्यो नगरेको र नगरिएको भन्ने कुरा म राख्न चाहन्छु।
तर तपाईँको पार्टीको कार्यकारी जिम्मेवारी त तपाईँलाई पार्टीले दिएन नि, विश्वास गरेन नि त पार्टीले तपाईँलाई,
होइन, पार्टीले होइन, मलाई विश्वास नगरेको होइन, मलाई इन्चार्ज भनेको त अब जिम्मेवारी पोस्टै हो भन्ने लाग्छ मलाई।
कार्यकारी पद होइन नि त।
अब कार्यकारी नभए पनि त्यसले अब चाहिँ जुन भूमिका खेल्नुपर्ने हो, पार्टीको सङ्गठनभित्र भूमिका खेल्नुपर्ने हो, त्यो भूमिका त अब ठुलै नै हो, ठुलो जिम्मेवारी नै हो भन्ने कुरा लाग्छ र त्यो जिम्मेवारी मलाई चान्चुने जिम्मेवारी हो भन्ने कुरो मलाई चाहिँ लागेको छैन।
जिम्मेवारी ठुलो हो भने तपाईँले के गर्नुभयो त त्यो पदमा बसेर?
होइन, अहिले अब हामीले पार्टीबाट भर्खरै मात्रै 2-3 महिना अगाडि मात्रै त्यो जिम्मेवारी बाँडफाँड भएको हो र बाँडफाँड भइसकेपछि यसपालिको बैठकमा मात्रै त्यो सर्कुलर वाचन भएको छ। सर्कुलर वाचन भइसकेपछि अब मैले पनि मेरो माताहतमा रहेको निर्वाचन क भित्रका पार्टी कमिटीहरूलाई भनिसकेको छु, अब बैठक मिटिङ र अब पूर्णता दिनका लागि पनि अस्तिको बैठकबाट त्यहाँ जति पनि अब थपिनुपर्ने सदस्यहरू हो त्यो सदस्यहरू थपिसकेको अवस्था छ र पूर्णता मात्रै भर्खर भइसकेको हुनाले अब मिटिङ बैठक अब त्यहाँदेखि चाहिँ भेला र पार्टी सङ्गठन विस्तार गर्ने कुराहरूमा अब चाहिँ एकदम स्वस्फूर्त रूपमा अगाडि बढ्छ भन्ने कुरा म राख्न चाहन्छु।
तर पार्टीको सङ्गठन त सुस्त ढङ्गले अगाडि बढिरहेको छ, तपाईँले केही गर्न सक्नु भएको छैन होइन? जब एकता प्रक्रियाले पूर्णता पाउन सकेका छैन होइन, हरेक वडामा
होइन, एकता प्रक्रिया यस्तो छ भानुजी, अब पार्टी एकता प्रक्रियाले चाहिँ पूर्णता नपाएको भन्ने कुरो भएन, पूर्णता पाइसकेको अवस्था छ र जसरी जो स्फूर्त रूपमा जनताको बिचमा पार्टीलाई अगाडि बढाउनु पर्थ्यो, लानु पर्थ्यो, त्यो चाहिँ नभएको हो भन्ने कुरा हो।
होइन, तपाईँहरूको उपस्थिति भएन। किनभने तपाईँलाई थाहा छ जनतासँग हिजो जनताले नेकपालाई जसरी विश्वास गरेर मतदान गरे होइन, धेरै स्थानीय तहमा, अझ तपाईँको स्थानीय तहमा त स्थानीय सरकार नेकपाकै छ होइन, पार्टीको उपस्थिति त काहीँ पनि देखिँदैन।
छ होइन, यस्तो छ, पार्टीको उपस्थिति भन्दा पनि अब पहिलो नम्बरमा त यो कोरोनाको महामारीको विषयमा पार्टी त्यहाँनिरको स्थानीय तहले चाहिँ जुन किसिमको भूमिका खेल्यो त्यो भूमिका नखेलिदिएको भए निकै ठुलो डेन्जर हुन सक्थ्यो, समस्या हुन सक्थ्यो, मानिसहरूमा निकै ठुलो, जनतामा ठुलो समस्या आउन सक्थ्यो। अहिलेको जुन महामारीको सवालमा स्थानीय तहहरूले खेलेको भूमिका नै पोजिटिभली भूमिका खेलेको कारणले केही न केही न्यूनीकरण भएको अवस्था हो।
स्थानीय तहले भूमिका खेले सँगसँगै तपाईँलाई थाहा छ कोरोनाका नाममा करोडौँ रकम खर्च भएको छ होइन।
अब अर्को, अब जहाँसम्म तपाईँले भन्नुभयो, होइन, जहाँसम्म तपाईँले भन्नुभयो पार्टीले जुन क्रियाशीलता देखाउनु पर्थ्यो भन्ने छ, पार्टीको सहभागिता छ, पार्टीले उहाँहरूलाई सुझाव दिएको छ, निर्देशन दिएको छ, तपाईँहरू जनताको बिचमा जाने, जनताहरूसँग त्यहाँनिर जनताहरूको समस्यालाई बुझ्ने, जनताहरूबाट उठेका समस्याहरूलाई निराकरण निकास निकाल्नका निम्ति तपाईँहरू लाग्ने भनेर पार्टीले सुझाव पनि दिएछ, निर्देशन पनि दिएछ, त्यो अनुसार उहाँहरूले काम पनि गर्नुभएको छ। जहाँसम्म अब पार्टी एकताको पछि अब जसरी जानु पर्थ्यो जनताको बिचमा, यो महामारीको निकास, महामारीको बिचमा जनताहरूको बिचमा जानु पर्थ्यो, जनताहरूको अपेक्षाकृत काम गर्न नसकेको भन्ने सवाल छ। त्यो सवालमा त अहिले के हो भने पार्टी एकताले नै हामीलाई करिब करिब एक वर्ष चाहिँ जहाँसम्म जिम्मेवारी बाँडफाँडको निम्ति नै अब पार्टीले दिन सकेन, नसकेको कारणले गर्दाखेरि अब हामी जनता बिचमा चाहिँ जाँदा के कुरा लिएर जाने, के जिम्मेवारी लिएर जाने भन्ने थियो, त्यो कुराहरू सबै हटिसक्यो।
होइन, त्यो पनि समस्या थियो। तर तपाईँहरूभित्र समस्या त के छ भने देख्दा एउटा पार्टी छ, त व्यवहारमा त अहिले पनि दुईवटा पार्टी छन् होइन।
त्यस्तो त मलाई लाग्दैन, होइन, मलाई त्यस्तो त लाग्दैन, मलाई त्यस्तो चाहिँ लाग्दैन,
जुन पूर्व माओवादी खेमाको एउटा छ, पूर्व एमाले खेमाको एउटा छ होइन। तपाईँको गाउँ गाउँसम्म वडा वडासम्म त्यसको प्रभाव छ। हेर्नुहोस्, एउटा पार्टी जस्तो भान छैन, कुटाकुट छ,
होइन, त्यस्तो भानुजी मलाई त्यस्तो चाहिँ लाग्दैन। अब अहिले कुरो त अब खेमाका कुरा त अब पार्टीमा अब हिजो अब दुईटा पार्टी ठुला पार्टीहरू एकजुट भएका छन्, एक ढिक्का भएर आएका छन्, एकता भएको छ।
स्वाभाविक
दुईटा चाहिँ पूर्व नेकपा एमाले, पूर्व माओवादी केन्द्र बिचबाट एकता भएर चाहिँ नेपाल कम्युनिस्ट पार्टी बनेको छ। स्वभावैले ठुलो पार्टीमा अब हुन्छ, अब तर अब केही रेसाहरू हुन्छन्, केही समस्याहरू छन्। अब चाहिँ गुटबन्दीका कुराहरू तल अब चाहिँ एउटा पार्टीले भन्ने एउटा मान्छेले भनेको अर्कोले नमान्ने भन्ने समस्याहरू हुन्छन्। यद्यपि पनि तर कहाँ हो भन्दाखेरि चाहिँ मैले अब चाहिँ माथिदेखि तलसम्म गुटबन्दी र फुटका कुराहरू जुन कुरा उठिरहेछ त्यो चाहिँ मैले महसुस गरेको पनि छैन, त्यस्तो खालको मैले देखेको पनि छैन। पार्टीको केन्द्रीय निर्देशन अनुसार नै काम हुन्छ र गरिराखेको छन् भन्ने कुरा मलाई लागिराखेको छ भन्नु चाहिँ।
चरम निषेध छ नि तपाईँहरूको हिजोको दुईवटा समूह बिचमा त एक आपसमा।
होइन, त्यस्तो त निषेध त अब केही केही अब निषेधको विषयमा त अब मलाई चाहिँ महसुस भएको छैन। अब अरू कतै अब कमरेडहरूलाई त्यस्तो महसुस भएको छ भने म के जानु, तर अब निषेध त अब त्यस्तो खालको निषेधै भएर त्यो मान्छेले अब एउटा पार्टी चाहिँ कमरेडलाई कमजोरै बनाएर पार्टी ठुलो बन्छ भन्ने दिव्य सपना देखाएका छन् भने कसैले देखेको होलान्, तर त्यो चाहिँ हुन सक्दैन, त्यो सम्भावना पनि छैन। र मैले त्यो कुरो चाहिँ देखेको छुइनँ र महसुस पनि गरेको छुइनँ भानुजी।
तपाईँको व्यक्तिगत कुरा गर्दा हिजो जसरी यो नयाँ संरचना लागू भएको थिएन, जिल्ला एउटा सर्वदलीय संयन्त्रको हिसाबले चलाएको थियो, लामो समयसम्म तपाईँले तत्कालीन माओवादीको तर्फबाट पनि नेतृत्व गर्नुभयो। त्यो बेलाको महेश किराँतीको जुन भूमिका थियो, जब नयाँ व्यवस्था आयो तपाईँ त भूमिकाविहीन बन्नुभयो,
होइन, यस्तो छ, भूमिका विहीन भन्दा पनि अब
महेश किराँती गुमनाम जस्तै बन्यो।
तत्कालीन माओवादी केन्द्रभित्र मैले जसरी अब सर्वदलीय संयन्त्रभित्र चाहिँ दशौँ वर्ष मैले भूमिका खेलेँ, पार्टीको भूमिका र जनताको बिचमा जाने मैले भूमिका खेलेँ। अहिले स्वाभाविक रूपमा त्यो भूमिका भएन भन्ने उ छ। तर अब त्यो एउटा कुरो के बुझ्नु पर्यो भने सर्वदलीय संयन्त्रलाई चुनावले, निर्वाचनले त्यसलाई चाहिँ सबै डिजर्भ गरिसकेको अवस्थामा स्थानीय तहमा सबै तहमा निर्वाचन प्रणालीबाट निर्वाचित जनप्रतिनिधिहरू आएका छन्। मलाई लाग्छ स्वभावैले निर्वाचित जनप्रतिनिधिहरूले त्यहाँनिर जनताको काम, जस्तो अब हामीले हिजो सर्वदलीय बैठकमा जुन भूमिका हामीले खेलेका थियौँ त्योभन्दा अझ मजबुत र सशक्त ढङ्गले स्थानीय तहमा जुन निर्वाचित जनप्रतिनिधिहरूले खेलिराख्नु भएको छ, त्यसमा नै मेरो भूमिका किन चाहिँ गुमनाम भयो अथवा मेरो भूमिका आएन देखिन्छ नि त त्यो। तर अब त्यहाँनिर अब किराँती मात्रै त्यहाँनिर अब त्यो किराँती चाहिँ ढ्याक्कै अब त्यहाँनिर नजाँदा स्थानीय तह अथवा निर्वाचित जनप्रतिनिधिहरूले गरेका कामहरूमा अब मैले चाहिँ नगरेको देखिने भन्ने कुरो हुन्न।
देखिन्छ होइन, वास्तविकता हो।
तर उहाँहरूले काम गरिराख्नु भएको छ, सन्तोषजनक काम गरिराख्नु भएको छ, जनताको जनहित र जनताको पक्षमा उहाँहरूले काम गरिराख्नु भएको छ। त्यसमा अब मेरो उपस्थिति भएन, मेरो उपस्थिति जरुरी, तर जनताको काम कसरी भइराखेको छ र जनताहरूले अपेक्षा गरेका काम कुन ढङ्गले भइराखेको छ, पार्टीले दिएको निर्देशन र पार्टीका विधान र नीति अनुसार काम भएको छ कि छैन, मूल कुरो त्यहाँनिर हो। मूल कुरो त्यसो हेर्दाखेरि त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ जनताको काम अत्यन्तै अब हिजो सर्वदलीय स्वतन्त्र चाहिँ भएको भन्दा पनि अझ मजबुत ढङ्ग र सशक्त ढङ्गले भएको छ भन्ने कुरा म राख्न चाहन्छु।
जस्तो मैले अघि पनि तपाईँलाई जोडेँ, चारवटा स्थानीय तह तपाईँले हेर्ने प्रदेश कमिटीभित्र छन्, चारवटा नेकपाको नेतृत्व छ होइन, उपाध्यक्षहरू केहीमा काङ्ग्रेसका होलान्। तर अहिले म जस्तो कोभिडकै कुरा, तपाईँले कोरोनाको कुरा गर्नुभयो, कोरोनाका नाममा करोडौँ रकम खर्च भएको छ नेकपाको सरकारले गराएको छ। हेर्नुहोस्, अत्यन्तै सानो भूगोल भएका पालिकाहरूलाई पनि करोडौँ खर्च गराएका छन्। भ्रष्टाचार त यता हेरे पनि उता हेरे पनि सबैतिर भ्रष्टाचार छ हेर्नु।
होइन, त्यस्तो होइन। अब पहिलो नम्बरमा त अब
किन भ्रष्टाचार त तपाईँको संस्थागत रूपमा हेर्नुहोस्, भ्रष्टाचारको लागि प्रश्रय दिने काम भएको छ,
होइन, पहिलो नम्बरमा त के बुझ्नु पर्यो भने कोरोनाले देशलाई, यो हाम्रो देश मात्रै होइन, त्यो हाम्रो जिल्ला मात्रै होइन, विश्वलाई नै चाहिँ आतङ्कित बनाएको छ। अब त्यसो हुनाले अब हाम्रो जिल्लाका गाउँपालिकाका स्थानीय तहका अब जुन ढङ्गले खर्च भएको छ, अरू गाउँपालिकाको हेरेर अब त्यहाँको जनसङ्ख्याको हिसाबले अब त्यहाँको बसोबास हरेक कुराले पनि केही न केही खर्च भयो, तर त्यो जनतामा भयो, जनतामै भयो नि त।
जनतामा भयो या अब नेताका खल्तीमा भयो त्यो त।
अब होइन, नेताको त्यसलाई त त्यो नेताको खल्तीमा गयो, नेताको चाहिँ अब चाहिँ आफ्नो ढङ्गले चाहिँ त्यसलाई चाहिँ खर्च गरे, अब आफ्नो चाहिँ आफ्नै लागि मात्रै खर्च गरे भने त्यसलाई त चाहिँ हेर्ने निकायहरू छ, त्यसलाई अनुसन्धान गर्ने निकायहरू छ, त्यसले त ती निकायहरूले अनुसन्धान गर्ला।
किनभने
तर मलाई जहाँसम्म लाग्छ कि त्यहाँनिर जति पनि खर्च भएका छन् जनताको पक्षमा, जनताको हितमा र जनताको निम्ति खर्च भएका छन्। मलाई लाग्छ अब त्यति ठुलो भरुमार रूपमा ठुलो चाहिँ भ्रष्टाचार, ठुलो आतङ्कितै हुने गरी चाहिँ प्रलय डुब्ने गरी, पृथ्वी नै डुब्ने गरी नै खर्च भएको छ भन्ने मलाई लाग्दैन। मलाई किन लाग्दैन भने काठमाडौँमा बसोबास गर्ने जति पनि त्यहाँका जिल्लावासीहरू थिए तिनीहरूलाई निकाल्नेदेखि हरेक कुराहरू त्यहाँनिर चाहिँ अब सरकारले दिएको निर्देशन अनुसार त्यहाँनिर काम भएको छ र स्थानीय तहका निर्वाचित जनप्रतिनिधि साथीहरूले गर्नुभएको छ र त्यसमा अब होला धेर थोर अब केही तलमाथि भएको हुनसक्छ, तर ती कुराहरूलाई सम्बन्धित निकायले त्यसलाई अनुसन्धान गर्ने, त्यसलाई चाहिँ अब साँच्चीकै भ्रष्टाचार भएका छ भने त्यसलाई भ्रष्टाचार भएका चिजहरूलाई उजागर गरेर तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनका निमित्त त अब लाग्नेछन् र लाग्छन् भन्ने कुरा म राख्न चाहन्छु।
त्यसो भए तपाईँलाई आजसम्म 3.5 वर्षको अवधिमा स्थानीय तहमा कुनै पनि कुरामा, चाहे विकास निर्माणको कुरा भन्नुहोस्, चाहे सुशासन, सबै कुरामा भ्रष्टाचार छैन। त्यसो भए क्लिन, सबै ठाउँ क्लिन काम भइरहेछ।
होइन, यस्तो छ अब नै मैले त्यसरी भनिनँ, मैले तपाईँले चाहिँ कोभिडको विषयमा सोधेको हुनाले मैले कोभिड विषयमा मात्रै कुरा गरिरहेको छु। अब जहाँसम्म अब अरू विकास निर्माणको कुरोमा जसरी मैले बेला बेलामा एउटा स्ट्याटसहरू पनि लेख्छु, लेख्दै गर्दाखेरि जनताले जसरी नेकपालाई विश्वास गरे कि अब दुई तिहाईको बहुमतको सरकार, पनि बन्यो।
अरू विकास निर्माणको कुरा गरौँ।
अब ल्याएर स्थानीय तह पनि करिब करिब दुई तिहाईकै हाराहारीको छ। अब त्यसो हुँदाखेरि अब अपेक्षा जनताले जसरी गरे र विश्वास गरे त्यो अनुसार काम भयो कि भएन भन्ने सवालमा चाहिँ मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त्यो केही हुन नसकेको अवस्था हो। 3 वर्षको अन्तरालमा जसरी हामी 3 वर्षको अगाडि जनताको बिचमा भोट माग्दै गर्दाखेरि जनताको बिचमा भोट माग्ने क्रममा जनतालाई हामीले दिएका आश्वासनहरू, जनतालाई हामीले भनेका कुराहरू जुन अहिले 3 वर्षको बिचमा आउँदाखेरि हुन सक्यो त, जनताको जीवनस्तर हामी माथि उठाउन सक्यौँ त, हिजो हामीले चाहिँ भोट मागेका जनताहरूको जीवनस्तर हामी कहाँ पुर्याउन सक्यौँ त भन्दाखेरि अहिले मलाई लाग्दछ त्यो फुलफिल नभएको अवस्था हो।
जो फुलफिल हुन सकेन।
तर कतिपय किन भने त्यो किन हुन सकेन, किन फेरि म किन भने होइन नै फेरि त्यो किन हुन सकेन भने अब उहाँहरू पहिलो नम्बरमा हामी एउटा नयाँ अभ्यासमा गयौँ, किनभने सङ्घीयताको नयाँ अभ्यासमा गयौँ।
भनेपछि एउटा कुरा के भने सरकार प्रमुखहरूले जनभावना अनुसार काम गर्न सकेनन्, त्यसो त्यो सत्य हो। होइन, तपाईँले जे जे भन्नु एउटा कुरा मान्नुहोस् न, बजेट छ, अधिकार छ, सारा कुरा छ।
म जाँदैछु, होइन म जाँदैछु। अब हामी नयाँ अभ्यासमा गयौँ। नयाँ अभ्यासमा जाँदाखेरि कहाँ हो भन्दाखेरि त्यहाँका निर्वाचित जनप्रतिनिधिहरू पनि जसरी पार्टीले निर्देशन गर्नु पर्थ्यो, नेतृत्व गर्नु पर्थ्यो, पार्टी एकताको जुन पूर्णता नपाएको कारणले उहाँहरूले काम गर्न सक्नु भएन। जसरी उहाँहरूले तपाईँले भने जस्तै होइन नै, जसरी अब हस्तक्षेप त कसरी गर्ने त, पार्टीले पूर्णता दिएका थिएन, जिम्मेरी बाँडफाँड गरेका थिएन।
तपाईँहरूले हस्तक्षेप गर्न सक्नु भएन।
एक वर्ष त करिब करिब हामी निर्वाचन भइसकेपछि एक वर्षको बिचमा त हामी कहाँ अल्झ्यौँ भन्दाखेरि त जिम्मेरीमै अल्झ्यौँ। कसले कुन जिम्मेरी पाउने हो भनेपछि स्थानीय तह पनि भर्खरै मात्रै निर्वाचित साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ कहाँ भन्दाखेरि अब पार्टीले पनि निर्देशन नदिने, सुझाव पनि नदिने, बाटो पनि नदेखाउने, यतापट्टि उहाँहरू पनि नयाँ नयाँ अभ्यासमा आउनु भएको छ। त्यसकारण त्यो बिचमा एक वर्ष चाहिँ उहाँहरू अल्मलिनु भयो। जसरी पार्टीले गाइड गरेर लानु पर्थ्यो पार्टीले गाइड गर्न सकेन र उहाँहरू अल्झिनु भयो। अब रहेको कुरो त्यो पछि पनि अब चाहिँ 2 वर्ष बिचमा त गर्नु पर्थ्यो नि भन्ने सब प्रश्न उठ्न सक्छ। अब 2 वर्ष बिचमा केही कुराहरू खड्किएका छन्। म केही कुरा कहाँ खड्कियो भने म भन्छु भने नै
एउटा कुरा के बुझ्दा भयो भने पार्टी र जनप्रतिनिधि बिचको ग्याप ठुलो छ, अहिले खाडल छ।
होइन, मैले अब छैन, त्यो हटिसक्यो, अब छैन।
कसरी छैन?
किनभने पार्टीले पूर्णता पाइसकेको छ, जिम्मेवारी आफ्नो स्थानीय तहको तल गाउँ इकाइसम्म भइसकेको छ।
होइन, एउटा कुरा नि, एउटा म तपाईँलाई भनौँ, जस्तो उदाहरणमा तपाईँ र मैले दुईजना व्यक्तिको स्ट्याटस जस्तो म हेर्छु, जस्तो तपाईँ प्रदेश क को इन्चार्ज, आनिमा लामा प्रदेश ख को इन्चार्ज, तपाईँहरूको भूमिका त के भएको छ भने आज चित्त नबुझेको कुरा फेसबुकमा स्ट्याटस लेखेर बस्ने भूमिका भयो तपाईँहरूको।
म अघिकै कुरो अझ म तपाईँले त्यहाँ अझै क्लियर गर्छु। म तपाईँलाई इन्चार्ज हो होइन नै, त्यो कुरो पनि म आउँछु। म अर्को म तपाईँलाई अघि अब जस्तै 2 वर्ष किन तपाईँले स्थानीय तहमा जसरी अपेक्षा गरिएको थियो त्यो काम किन हुन सकेन भन्नु होला भने त्यहाँनिर चरम भ्रष्टाचारको कुरा तपाईँले उठाइराख्नु भएको छ।
किन त्यो भूमिका तपाईँहरूको होइन नि।
भ्रष्टाचारको विषयमा त म पनि असन्तुष्टि छु, तपाईँले भनिहाल्नुभयो।
जो भ्रष्टाचार भएको त हो।
अब तपाईँले फेसबुकको कुरा चाहिँ गर्नुभयो, किनभने अब त्यहाँनिर जिम्मेरी नपाउँदाको बखतमा अब हामीले पार्टीलाई सजग बनाउने र सचेत बनाउने र अलिकति पार्टी यो चाहिँ दिशातिर छ है, स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू यो दिशातिर गइराखेको छन् है भन्नका निमित्त खबरदारीका निम्ति लेखिएका कुरा हुन्।
हो, तपाईँहरूको दुई तरिकाले खबरदारी आउँछ कि कतिपय चाहिँ मन मिल्दाखेरि मिलेर सबै कुरा सँगै हुँदाखेरि विरोध हुँदैन।
अब रह्यो कुरो होइन, अब नै अब फेरि म जहाँसम्म अब सुन्नुहोस् न,
हेर्नुहोस्, जब तपाईँहरूको मन मिल्दैन, जब भाग मिल्दैन, अनि तपाईँहरूले खबरदारी।
होइन मैले जहाँसम्म भागको कुरै होइन, भाग खोजिएकै छैन, यो भाग चाहिँ खोजियो भाग पुगेन भन्ने सवालै होइन। सवाल यहाँनिर हो कि अब तपाईँले अब त्यहाँनिर चाहिँ किन 2 वर्ष बिचमा चाहिँ स्थानीय तहमा अब चाहिँ चरम भ्रष्टाचार भयो, त्यहाँ मनमानी भयो, जनताहरू आतङ्कित भए, त्यहाँका चाहिँ अब स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू किन सिंह जस्तो भए भन्ने सवाल आउँछ कि त्यहाँनिर।
अनि सुशासनको प्रत्याभूति चाहिँ एकदम मैले के भन्नु अत्यन्तै खड्क्या छ।
अब यहाँनिर अब यो किन भने यो किन यसो हुँदैछ भन्नु होला भने त्यहाँनिर बिचमा चाहिँ खबरदारी मान्छेको अभाव भयो, पार्टीले गाइडलाइन दिन सकेन, यतापट्टि निर्वाचित जनप्रतिनिधिहरूलाई चाहिँ कम्तीमा खबरदारी गर्ने मान्छे भइदिएन, नभइदिएपछि उहाँहरू अल्झिनुभयो। अल्झिसकेपछि त्यसको अल्झिने र खबरदारी गर्ने जिम्मेवारी त नेपाली काङ्ग्रेसलाई दिया हो, नेपाली काङ्ग्रेसलाई हो नि त नि, उहाँहरू त प्रतिपक्षको भूमिका हुनुहुन्छ नि त। उहाँहरूले जसरी स्थानीय तहमा अथवा जुनसुकै स्थानमा उहाँहरूले भूमिका खेल्नु पर्थ्यो, खबरदारी गर्नु पर्थ्यो, उहाँहरूले गर्नु भएन। उहाँहरूले खबरदारी नगरिसकेपछि हाम्रा निर्वाचित जनप्रतिनिधिहरू, हाम्रा चाहिँ अब चाहिँ जुन पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू बिगार्ने र बिग्रिने काम त त्यहाँनिर भयो। उहाँहरूको खबरदारी भयो। मैले योभन्दा अगाडि एउटा स्ट्याटस लेखेको थिएँ नै, मैले त्यो त्यसमा त अब कति भ्रष्टाचारले प्रोत्साहन गर्ने र भ्रष्टाचारलाई अलिकति चाहिँ प्रोत्साहित गरेर जाने काममा नेपाली कांग्रेसको खबरदारीको कमीको कारणले पनि भइरहेको छ।
ए भनेपछि त्यसमा भ्रष्टाचारलाई प्रोत्साहन गर्ने काम प्रतिपक्षले गरिरहेछ
उहाँले अलिकति दर्बिलो ढङ्गले खबरदारी गरिदिएको भए उहाँहरू अलिक सचिनुहुन्थ्यो। र अहिले फेरि मैले चाहिँ यो चाहिँ मैले भन्नु खोजेँ होइन, नै मैले फेरि यहाँ भने कि अब चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ अथवा प्रतिपक्षी भूमिका खेल्न सकेन, उहाँहरूले चाहिँ कमजोर गर्नुभयो, अब भ्रष्टाचार चाहिँ भरुमार गर्नुपर्छ, त्यस्तो खालको भरुमार रूपमा भ्रष्टाचार छैन मलाई लाग्छ।
होइन? तपाईँहरू राम्रो काम नगर्ने अनि काङ्ग्रेसलाई दोष दिएर, किनभने
मलाई यो अहिले तपाईँसँग मैले बहस गर्दै गर्दा, मेरो विषय राख्दै गर्दा जति चाहिँ तपाईँले भनिराख्नु भएको छ, जति आतङ्कित ढङ्गले भनेछ, त्यो ढङ्गको भ्रष्टाचार भएको छैन। र रहेको कुरो कहाँ भने नेपाली काङ्ग्रेसले प्रतिपक्ष भूमिका खेल्न सकेन। अब चाहिँ नेकपा माओवादीका चाहिँ अब अथवा नेकपाले नेपाल कम्युनिस्ट पार्टीका निर्वाचित जनप्रतिनिधिले चाहिँ भरुमार भ्रष्टाचार गर्नुपर्छ भन्ने होइन, त्यो मैले भन्न खोजेको होइन। तर कहाँ हो भन्दाखेरि कम्तीमा हामी कुन पोजिसनमा छौँ र कुन पोजिसनबाट कुन भूमिका निर्वाह गर्ने हो भन्ने कुरा चाहिँ बुझिदिए मात्रै पुग्थ्यो भन्न खोजे हो मैले।
होइन एउटा कुरा जस्तो तपाईँहरूले अहिले एउटा ट्रेन के गरिदिनु भयो भने, जस्तो सरकार स्थानीय सरकार साझा हो, सबै जनताले मतदान गरे, पार्टीको कार्यकर्ता मात्रै भोट हालेर तपाईँहरूलाई चाहिँ नेकपालाई निर्वाचित गराएको त होइन। तर आज विकासमा यस्तो चरम राजनीति भएको छ, एउटा योजना चाहियो, नेकपाको सदस्यता लिनु पर्यो, पार्टी प्रवेश गर्नु पर्यो, होइन? अब तपाईँको ठुल्ठुला काम गर्नु पर्यो, ठेकापट्टा पनि त्यही किसिमको खेल छ। विकासलाई यसरी चरम राजनीतिसँग तुलना गरेर राजनीतिकरण गरेर लिएर जाँदाखेरि हाम्रो जिल्ला हाम्रो ठाउँ भोलि कहाँ पुग्छ कि भोलि अर्को पार्टी आउला, तिनीहरूले फेरि त्यसरी गर्ला कि विकासमा यसरी
होइन, त्यस्तो होइन भानुजी, त्यो तपाईँको एङ्गलबाट अब तपाईँले निष्पक्ष ढङ्गले तपाईँले विषय राख्नुभयो होला यो। अब मलाई चाहिँ त्यो कुरा तपाईँ भन्नुहुन्छ भने कुनै योजना लिनका निम्ति पार्टी सदस्यतै लिनुपर्छ भन्ने कुरा चाहिँ गलत हो।
होइन। एउटा कुरा मान्नु, तपाईँ अधिकांश ठाउँमा आज हेर्नुहोस्, पार्टी प्रवेशका नाममा योजना दिँदै, पार्टी प्रवेश गराउँदै, टिका लाउँदै ट्रेन कता।
यदि त्यसो गरिएको छ भने यदि कुनै
मैले के छ भने जस्तो हामीले चाहेको त एउटा समृद्ध, तपाईँहरूकै भाषा शब्द सापट लिने हो भने त सुखी नेपाली समृद्ध नेपाल, यसरी पार्टीमा टिका लाएर सुखी नेपाली बन्छ?
होइन, त्यसो त अब तपाईँले अब त्यो चाहिँ समृद्ध नेपाल होइन, मैले तपाईँले अब चाहिँ निष्पक्ष ढङ्गले भन्नुभएको हो भने अलिकति त्यो चाहिँ भएन।
त्यो तपाईँले देख्नु भएको छ, हेर्नुहोस् न सामाजिक सञ्जालका भित्ताहरू हेर्नुहोस् न, पार्टी प्रवेश गराउन जनप्रतिनिधि कति लागेको छ।
अब होइन, अब तपाईँले केही न केही एङ्गल त्यहाँनिर केही एङ्गलबाट तपाईँले बहस गर्न खोज्नु भएको भए अब म अब नेपाल कम्युनिस्ट पार्टीको विषयमा म भनौँ, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले यदि कुनै योजना विकास त्यस्तो चाहिने छ अथवा कुनै काम गर्नु पर्यो भने नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिँदैमा मात्रै त्यहाँनिर काम हुन्छ र योजना पाइन्छ भन्ने हो भने त्यो गलत छ, त्यो तुरुन्त करेक्सन गर्नुपर्छ।
मैले कम्युनिस्ट मात्रै भनिनँ, जस्तो जति जनप्रतिनिधि छन् काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेसले त्यसो गर्ने होइन, नेकपाले जितेको ठाउँमा, किन तर तपाईँहरूले बढी ठाउँ जित्नु भएको छ त्यहाँ होइन?
मैले अब होइन हो, अब तपाईँ त्यो एङ्गल मैले अघि भनिरहेको छु होइन, तपाईँले किनभने तपाईँले निष्पक्ष ढङ्गको बहसमा तपाईँ त्यसरी जाने हो भने त्यो केही न केही समस्याहरू छन्, भएका छन्, त्यही केही न केही समस्याहरू छन्, त्यसलाई मिलाउने कुरा रहन्छन्।
हो, जसले सक्छ त्यसले गर्ने
जस्तै तपाईँले अहिले उजागर गर्नुभयो, तपाईँले त्यो कुरा राख्नुभयो, त्यसलाई कहाँ हो भन्दाखेरि यो चिज त हामी दुईजनामा मात्रै सीमित नहुने भयो नि त नि, आम जनता आम नागरिक बिचमा जाने भए।
होइन कि विकास चाहियो भने पार्टी प्रवेशै गर्नुपर्ने जुन किसिमको एउटा बाध्यता छ नि आज।
अब यो चाहिँ किनभने नै त्यही त मैले भनिरहेको छु, त्यो त गलत भयो, त्यो गलत किसिमको ट्रेन्ड छ, त्यो गलत किसिमको सिस्टमतिर हामी गइराखेको छौँ। त्यसले न पार्टीलाई फाइदा हुन्छ न त्यसलाई चाहिँ त्यो चाहिँ जुन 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 गाउँपालिका अथवा कहाँ कहाँ नगरपालिका कहीँ पनि त्यसले फाइदा गर्दैन, त्यो गरिनुहुन्न।
होइन, जनताहरूलाई के छ भने भोटर र जनताहरूलाई एउटा नकचरो बनाउने काम भइरहेछ कि होइन?
यदि गरिएको छ भने त्यो गलत छ।
किनभने तपाईँलाई थाहा छ आज यो ट्रेनले गर्दाखेरि त भोलि विकास कहाँ पुग्छ भन्ने कुरा हो कि विकास के का लागि गर्ने, पार्टीका लागि विकास गर्ने हो, पार्टी सङ्गठन बढाउन विस्तार विकास गर्ने हो, या साँच्चीकै हाम्रो जिल्ला बनाउन विकास गर्ने हो?
होइन होइन, विकासै अब यसो हो, होइन अब विकासै कुरा अब भएन भन्नु त भएन। विकास त अब हिजो तपाईँले भन्नुभयो चाहिँ हामी सर्वदलीय संयन्त्रको बिचमा र अहिलेको हेर्दाखेरि विकासको त चरम अगाडि बढिसकेको छ।
होइन, किन अहिले त बजेट पनि धेरै छ, किनभने
हामीले परिकल्पना कल्पनै नगरेको चिजले फड्को मारिसकेको छ विकासकै कुरो। अब तर अब त्यो समय पनि अब जनता, तर अब सम्पूर्ण कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब त्यहाँनिर जुन ढङ्गले चाहिँ जुन अब सदस्यता लिनुपर्ने योजना अब चाहिँ बडो उथल पुथलै अब त्यो कुरो होइन।
समयको माग पनि हो, बजेट पनि छ, अधिकार पनि छ, सबै कुरा छन् कि।
केही न केही कुराहरू सुधार उन्मुख छन्, सुधार गर्दै लाने कुरा हुन्छ। हामी भर्खर अब 3 वर्षको एउटा अभ्यासमा छौँ। हामी हाम्रो निर्वाचनको क्रमै 3 वर्ष अबको अभ्यासमा हामीले गरेका चिजहरूको अब लेखाजोखा गर्न जरुरी छ कि अहिले सबै निर्वाचित जनप्रतिनिधिहरू केही कुराहरू त्रुटि छन्, केही कुराहरू कमी गरेका छन्, ती कुराहरूलाई सुधार पनि गराउने पार्टीको पनि त दायित्व हो, जिम्मेरी हो। पार्टीले पनि त्यो गर्न नसकेको कुरो स्वीकार्नु पर्यो। तर निर्वाचित जनप्रतिनिधिहरूले जसरी काम गरिराख्नु भएको छ, जसरी जनताहरूको काम गरिराख्नु भएको छ, विकास योजनाहरू काम गरिराख्नु भएको छ, त्यसमा मलाई लाग्दछ सन्तोषजनकै हो भन्ने कुरा लाग्दछ। जहाँसम्म अब हामीले सबै कुरा चाहिँ गइ नै गयो, सबै कुरा चाहिँ अब ध्वस्तै भयो भन्ने कुरा हामी नजाउँ। त्यसलाई चाहिँ किन पोजिटिभली हेरौँ। पोजिटिभली हेर्दाखेरि त्यसले राम्रै गर्दछ, राम्रै भइराखेको छ र राम्रै नै हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
तपाईँलाई थाहा छ आज नेकपाले चाहँदाखेरि गर्न नसक्ने चिज केही पनि छैन। स्थानीय सरकारमा त्यो किसिमको पक्कड, प्रदेश सरकार आफ्नै एउटा दुईवटा बाहेक होइन, एउटा बाहेक दुई नम्बर बाहेक, सङ्घीय सरकार आफ्नै। अब तर जनताले जे महसुस गरेका थिए, जे चाहेको थियो, त्यो त कदापि फुलफिल गराउन सकेन नेकपाले। निराशाभन्दा बाहेक आज छैन हेर्नुहोस् जनतामा।
होइन, यो देशको सत्ता भनेको अब्जस पाउने थलो रहेछ कि तपाईँको अन्तर्राष्ट्रिय जगतमा के छ मलाई त्यो उ छैन, तर यो नेपालको सन्दर्भमा चाहिँ यो सत्ता र शक्ति भन्ने चिज चाहिँ अब्जसे ठाउँ हो कि।
त्यो त होइन नि, आफूले त्यो त गर्ने काममा जस्तो मैले फेरि सबैलाई एउटै मैले बास्केटमा हाल्न खोजेँ होइन, कतिपय स्थानीय तहहरूले राम्रो काम पनि गरेका छन् होइन, जनमैत्री।
अब किनभने अब अहिले तपाईँ हेर्नुहोस् न, होइन तपाईँ हेर्नुहोस्, अब 3 वर्षमा कायापलटै भइहाल्छ भन्ने पहिलो कुरो सोच्नु भएन। कायापलट सम्भावना छैन, यो हरेक कुराले पनि यो देशमा सम्भावना छैन। दोस्रो कुरा, अहिले जसरी अब जनताले अपेक्षा गरेका छन्, मैले गरेको छु, तपाईँले गर्नुभएको छ, जुन किसिमको अपेक्षा कृत्य छ, अपेक्षा गरिएको छ, त्यो अनुसार काम हुन सक्यो कि सकेन भन्दाखेरि केही कुराहरू हुन नसकेको अवस्था छ। तर उहाँहरू 2 वर्षसम्म धरातल हेर्नु भएन, जमिनमा टेक्नुपर्छ है, निर्वाचित जनप्रतिनिधिहरूले त्यो बुझ्नु भएन। तर 3 वर्षको बिचमा कोभिडले पनि केही न केही उहाँहरूलाई चेतना दियो। त्यो पछि अब चरम बिचमा तपाईँहरू जस्तो अब चाहिँ पत्रकार साथीहरूले पनि केही झकझकाउने काम गर्नुभयो, उहाँहरूले जमिन देख्नुभयो। अहिले जमिन देखिसकेपछि अब उहाँहरूको बाँकी समय भनेको 12-15 महिना हो। 12-15 महिनामा हामी यत्रो ठुलो काम गर्न सक्छौँ त? नै। अब गर्न नसकेपछि अब के हुने भयो त? असफल हुने भयो। असफल भएपछि कम्तीमा उहाँहरूले जमिन देख्ने काम भएको छ र त्यो जमिन देखाउने काम पत्रकार साथीहरूले पनि गर्नुभएको छ र यता पार्टीले पनि जमिन देखाउने काम गरेको छ। त्यसकारण मलाई लाग्दछ बाँकी समय जनताले अपेक्षा गरेको 100मा 100 हुन्छ नै, त्यो हुन सक्दैन। तर केही न केही उहाँहरू हिजोको 2 वर्ष 3 वर्षभन्दा यताको बिचमा भन्दा बढी काम गर्न सक्नुहुन्छ। त्यसमा तपाईँ हामीले सपोर्ट गरेको खण्डमा अझ राम्रो मजबुत ढङ्गले गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ।
अन्त्यमा अब सङ्गठन सुदृढीकरणको काम कसरी अगाडि बढ्छ अब नेकपाले?
अब सङ्गठन सुदृढीकरण त अब केही पार्टीका केन्द्रीय समस्याहरू आइराखेको छ। केन्द्रीय पार्टीको समस्याको कारणले अब यसलाई मलाई लाग्दछ अब 2-4 दिनभित्रमा यसको निकास निस्किन्छ होला। निस्किसकेपछि कोभिडको पनि केही अब चाहिँ समस्याहरू हल हुँदै जान्छ होला। त्यो पछि अब आफ्नो जिम्मेवारी पार्टीले दिएका जिम्मेवारीहरूलाई पुरो गर्नका निमित्त जुन ठाउँमा छ तब तब ठाउँमा गएर सङ्गठन विस्तार गर्ने, सङ्गठन अब जनता बिचमा जाने, जनताका समस्याहरू बुझ्ने र पार्टी सङ्गठनलाई अझ त्यसलाई क्रियाशील बनाएर लानका निम्ति प्रयत्न गर्ने हो पार्टीको। अब चाहिँ अबको आगामी दिनमा चाहिँ त्योभन्दा अरू विकल्प छ भन्ने मलाई लाग्दैन भन्नु।
हस्, यहाँले व्यस्तता बावजुद हामीलाई समय दिनुभयो। तपाईँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस् त चाहिँ धन्यवाद। अब हिमाल एफएमले मलाई फेरि पुनः मेरो आफ्नो विषयहरू, आफ्नो विचारहरू, पार्टीका विचारहरू राख्ने अवसर पुनः दिएकोमा अब चाहिँ हिमाल एफएमका तपाईँ लगायत सम्पूर्ण परिवारलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी प्रदेश क कमिटी सोलुखुम्बुका इन्चार्ज महेश किराँती। किराँतीसँगको यो बहससँगै आजको प्रस्तुतिबाट क्यामेरामा सहकर्मी शिखर गजरकोटेलाई धन्यवाद दिँदै म भानुभक्त निरौला पनि बिदा हुन्छु। नमस्कार।